हर्न बजाउनु न दाइ।
रेडी भयो। ल, कठिन यात्रापछि अब चाहिँ रुबी भ्याली ल्यान्डिङ भयो। ल गाइस, तपाईँहरू पनि आउनु अन्त रुबी भ्याली। टक्क लाएर म गाउँ जानलाई मेरो फुल सर्भिसिङ भइसक्यो है। गाउँ जान्छ। म चाहिँ विमल लामा, काठमाडौँदेखि मैले हिजो यात्रा तय गरेँ। गाइस, धादिङबाट राम्रो छ यात्रा, जति कठिन भए पनि दामी देखिन्छ यहाँ। आउनुपर्छ एक्चुली चाहिँ रुबी भ्याली तपाईँहरू घुम्नुलाई। ल, धन्यवाद।
नमस्ते साथीहरू, म विमल गुरुङ। स्वागत छ तपाईँहरूलाई विमल मोटो भ्लगमा, बाइक राइड, ट्राभल र रियल लाइफ जर्नीको साथमा।
Okay guys, this is my final look for the vlog. Everyone, नयाँ साथ सपोर्ट दिनु होला। अहिले चाहिँ 9 बजिसकेको छ, अब यहाँबाट म निस्किनु पर्ने हुन्छ। त्यही हो, तपाईँहरूले नयाँ साथ सपोर्ट दिनु होला। गाउँ आए नयाँ नयाँ सपना ल्याए। यस्तोमा बाटो मागेर काम छैन। नम्बर 1 ठिक छ होला यसमा। ए औली बजारमा तारा तानबो देखेर आ। ल गाइस, अहिले चाहिँ हामी रुम्बिरे खोला पुग्न लाग्यो। त्यही हो।
बिस्तारै बिस्तारै बिस्तारै।
यो गाडीको हर्न सुन्नुहोस् त गाइस, क्या दामी बजाइरहनु भएको। ओइ। ओ my God, क्या दामी हिमाल। साइडतिर छ। कुद बाबु कुद। ए ओ my God. ओहो, कहाँ जाला मछरिया मेरे गडिया। यहाँबाट चाहिँ अलिक राम्रो रहेछ बाटो। जता जता राम्रो छ त्यही बाटोबाट जाने हो। के गर्ने, गाडी आउला भन्ने डर छैन।
हिँडेर जानुपर्छ फेरि। यहाँ उकालो कहाँ हो, यहाँ बाटो देखाएको छैन। ल ल, बतासे डाँडा आइसक्यो फाइनली। यहाँबाट देखिने भ्यूहरू बेसी यस्तो यस्तो छ। त्यही हो, ल गाइज, अहिले चाहिँ हामी बोराङमा छौँ। यति बेला यहाँबाट बाइक छ, हाम्रो बाइक यहीँ राखेर टक्क यहाँबाट उकालो बाटो जानु। त्यहाँ माथि डाँडा कटेर जानुपर्छ गाइज, यहाँ माथि डाँडा कटेर जानुपर्छ है मेरो घर जानु चाहिँ। टक्क त्यही हो। अहिले बतासे डाँडामा अबको 5-6 दिनपछि फेरि आउँछ, अनि त्यसपछि फेरि लाग्ने जानु। यता छ ड्याड,
त्यसरी
लाउरे लाउरे यता छ है।
होइन।
अब चाहिँ यात्रा हिँड्न सुरु। यस्तै छ बाटो। घरसम्म बाइक जाँदैन, के गर्ने, त्यही भएर तनाव छ ऊ गाइज। यस्तै छ। यहाँबाट हिँड्दै त्यो उकालो बाटो जानुपर्छ।